नमस्कार दर्शकवृन्द, हिमाली च्यानलको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। अनि आज पहाडकी रानी दार्जिलिङ अनि हाम्रो नेपाली गोर्खेको नामलाई विश्वभरि नै सबैले आफआफ्नै हिसाबले ख्याति कमाएका छन्। कसैले गायन क्षेत्रबाट त कसैले सङ्गीतको क्षेत्रबाट, कसैले कलाको क्षेत्रबाट त कसैले खेलको क्षेत्रबाट। राष्ट्र खेल हकीका उहाँ महानायक हुनुहुन्छ अनि उहाँले भर्खरै मात्र ओलम्पिकमा पनि प्रतिनिधित्व गरेर हामी सम्पूर्ण नेपाली गोर्खे जातिको मान सम्मानलाई उच्च स्थानमा राखिदिनु हुने हाम्रा भारतवर्षका हकी टिमका क्याप्टन आदरणीय श्री भरत छेत्रीज्यू हामी माझमा हुनुहुन्छ। अनि हामी उहाँको अन्तर्वार्ताको निमित्त उहाँको वासस्थान अलगडामा हामी गएका थियौँ, तर उहाँको व्यस्तताको समयले गर्दाखेरि उहाँ यति साह्रो हतारमा हुनुहुन्छ दर्शकवृन्द। तरै हतार हुँदा हुँदा पनि उहाँले हामीलाई माया गर्नुभएर, दर्शकलाई माया गर्नुभएर हिमाली च्यानल मार्फत उहाँले सानो यो एउटा अन्तर्वार्ता हामीलाई यो हिमाली च्यानलको गाडीमै उहाँले दिइरहनु भएको छ। अनि उहाँलाई धेरै धेरै हामी धन्यवाद ज्ञापन गर्दै र आउनुहोस् अब हामी भेटौँ हाम्रो अति नै प्रिय खेलाडी श्री भरत छेत्रीज्यूलाई। हिमाली च्यानल दार्जिलिङमा हार्दिक स्वागत छ।
धन्यवाद।
र अहिले कस्तो हुनुहुन्छ?
म एकदम राम्रो छु। आज म कालिम्पोङमा आएको।
हजुर।
मेरो जहाँनिर म जन्मेको जग्गा 16 माइलमा। तपाईँहरू माफी चाहन्छु कि तपाईँहरूलाई टाइम दिनु पाइनँ।
Bharat Chhetri added his name to the list of Indian hockey heroes when he made the all-important save during the penalty shootout against England, a result which earned India their first appearance in the Commonwealth Games final. Up until then, Chhetri had come in for some criticism in the lead-up to the semis, but pundits now agree he is a much improved player. Chhetri spoke to Sports Centre's Achin Gupta as he prepares for the Asian Games in China.
5 shoot out होता है तो मैं हर एक बॉल के बारे में सोच रहा था कि क्या करना चाहिए था, क्या होना चाहिए। तो जब तीसरा बॉल जो मैंने सेव किया उसके बारे में जो उसने फेंका तो मैंने पहले जज कर लिया था वो राइट में फेंक रहा है, तो मैंने फुली डाइव लगाया, मेरे को वो मिल गया।
इंट्यूशंस पे आप कितना काम करते हैं जो कि ज़रूरी होता है पेनल्टी शूट आउट के टाइम पे जब आप ट्रेनिंग कर रहे हो?
नहीं, वो जो अभी ये पहला जो होता था कि एक बोलते थे कि अगर पोजीशन ये रहा तो यहाँ फेंकेगा और यहाँ देख रहा है तो वहाँ फेंकेगा। अभी क्या हो गया, अगर आप गोलकीपर पहले मूव करोगे तो वो राइट में मूव करोगे, वो लेफ्ट में फेंकेगा, क्योंकि बहुत टेक्निकली बहुत वो हो गया।
डाइविंग बड़ा नेचुरल नहीं आता है इंडिया में, तो आपको वो डाइविंग नेचुरल कैसे आया?
मेरा ये कि मालूम नहीं, मुझे भी इसके बारे में उतना मालूम। जब मैं स्कूल में फुटबॉल खेला करता था तो सबको ही बोलता था मुझे गोलकीपर बन, गोलकीपर बन। मैं बोला क्यों, चल तू बन, तो बनाता था मुझे। तो मैं क्या कि एयर बॉल के लिए डाइविंग बहुत ऑटोमेटिक आता था मेरे को ना, करता था। और हॉकी भी मैंने इसमें ही शुरू किया गोलकीपिंग।
भरत, कोच ब्रासा का मानना है कि एक गोलकीपिंग एकेडमी होनी चाहिए।
एकेडमी होना बहुत ज़रूरी भी मेरे हिसाब से भी। मैं भी यही सोच रहा था कि हो सके तो फ्यूचर में मैं बेंगलोर में एक हॉकी का एकेडमी शुरू करूँ जो गोलकीपर के लिए। तो यंग एज 14-15 साल का जो बच्चे हैं उनको लेके उनके साथ ट्रेनिंग में रहूँ।
तपाईँप्रति हामी गर्व गर्छौँ है, तपाईँले भारतको नेतृत्व गर्दै यसरी आज हाम्रो एउटा नेपाली छोरो पनि एउटा क्याप्टन भएर तपाईँ अघि आउनुभएको छ। अनि अहिले कस्तो फिल छ त तपाईँलाई क्याप्टन भएपछि?
हेर्नुहोस्, मलाई एकदमै राम्रो लाग्छ, किनभने जहाँ हकी हुन्छ वहाँनिर नेपालीहरू एकदमै कम्ती छौँ। मलाई एकदम खुसी लाग्छ। त्यही कारण म यहाँ आएर धेरै प्रोग्रामहरू म एटेन्ड गरेँ, किनभने मलाई आफ्नो नेपालीहरूको बिचमा जानु, उनीहरूसँग भेटघाट गर्नु मलाई एकदम राम्रो लाग्छ। किनभने म सानै एजदेखि बाहिर निक्लेको त मलाई साह्रो याद पनि आउँछ मेरो कालिम्पोङ दार्जिलिङको नै मेरो गाउँको। त मलाई खुसी लाग्छ कि तपाईँहरू आउनुभयो आज, त्यसरी भेट गर्नुको लागि साह्रो राम्रो लाग्छ।
अनि हजुरको खास जन्मस्थान चाहिँ कहाँनिर?
मेरो 16 माइल पर्छ, कालिम्पोङदेखि 8 किलोमिटर अगाडि 16 माइल। म वहीँनिर जन्मेको, वहीँ पढेँ, प्राइमेरी वहीँ पढेको। त्यहाँदेखि अलिक दिन पेदोङ स्कुल पढेँ, त्यहाँदेखि फेरि पटना गएर हकी सुरु गरेको मैले।
जब हॉकी इंडिया आया है तो उन्होंने काफ़ी चीज़ चेंज कर दिया है। मुझे लगता है कि हॉकी एक सही दिशा पे जा रहा है।
हकीलाई चाहिँ किन चुन्नुभयो त विशेष गरी?
खास गरी चाहिँ मेरो जब यहाँबाट गएँ मलाई याद थिएन हकीको बारेमा के हुन्छ। मेरो बडाको छोराले बिहा गर्नुभएको थियो पटनामा, त उनको एउटा रिलेसन हकीको कोच हुनुहुँदैछ, उनी आउनुभएको थियो, उनको नाम प्रेमसिंह राणा आउनुभएको थियो। अन्त उसले मलाई हेर्नुभयो, मलाई भने हकी खेल्नु हिँड। म भने म जाँदिनँ, म जाँदिनँ, के हो हकी भनेको याद छैन। मेरो आमा र सानो बहिनीले जबरजस्ती गरेर मलाई पठायो उहाँ। त उहाँ गएपछि जब हकी खेल्नु थालेँ, म अगाडि खेल्थेँ, पहिला फरवर्ड खेल्थेँ।
त यहाँनिर फुटबल खेलेको सानोदेखि, अन्त गोलकिपर खेल्थेँ, त मेरो अलिक डाइभिङ उइभिङ अलिक राम्रो थियो। त्यही कारणले गर्दा उसले भने कि तिमी गोलकिपर बन, उसले भने तिमी गोलकिपर बन, त फेरि म गोलकिपिङ वहाँबाट सुरु गरेको।
हजुर, कहिलेदेखि चाहिँ गोलकिपिङ?
मैले 2096देखि सुरु गरेको गोलकिपिङ। एकदमै मलाई होइन मेरो लागि ठुलो अनर हो, किनभने इन्डियन टिमको क्याप्टन बनिदिनु एकदम ठुलो कुरो। तर मलाई त्योभन्दा राम्रो यो लाग्छ कि म दार्जिलिङबाट हो, अनि दार्जिलिङमा थुप्रो होइन सबैले चिन्छ अहिले, अनि उनीहरू कुरा गर्नुहुन्छ, त मलाई त्यो बेसी ठुलो मेरो लागि त्यो गर्वको त्यो बेसी कुरा छ।
र हाम्रो दार्जिलिङ लगायत खरसाङ, कालिम्पोङमा तपाईँले यो हक्कीको क्षेत्रमा चाहिँ आउने खेलाडीहरूलाई केही गर्ने सोच्नु भएको छ?
हेर्नुहोस्, म त चाहन्छु कि जब म एक्लैले केही गरेर हुँदैन, जबसम्म हाम्रो यहाँको दार्जिलिङको जुन चाहिँ गभर्मेन्ट भयो नि उनीहरूले साथ दियो भने, किनभने मलाई लाग्छ कि दार्जिलिङमा ट्यालेन्ट थुप्रै छ। तपाईँले गीतमा हेर्नुहोस्, फुटबलमा हेर्नुहोस्, अब हक्कीमा म आएको छु त म जस्तो केटाहरू अरू नि होला कि हुनसक्छ मभन्दा राम्रो नि होला, तर उनीहरूलाई कसले साथ दिने? त मैले कुरा गर्दैछु कि यसको बारेमा कि हामी नि यहाँनिर एउटा केही एकाडेमी खोलौँ या त केही हक्कीको लागि ट्रेनिङ गरौँ होइन, कि आउने दिनको लागि, त हेरौँ के हुन्छ।
Hockey India has announced the squad for the London 2012 Olympic Games. The 16-man squad will be led by goalkeeper Bharat Chhetri, while Sardar Singh has been named vice-captain. The announcement was made in Pune after a two-day trial conducted last week in the same city. As expected, there were no major surprises.
हजुरले ओलम्पिकको पनि प्रतिनिधित्व गर्दै जानुभयो है, अनि त्यसमा चाहिँ कस्तो अनुभव बटुल्नुभयो?
हजुर। हेर्नुहोस्, ओलम्पिक्स यस्तो हुन्छ कि म 2000देखि खेल्दैछु इन्डियन टिममा। 2004 मेरो ओलम्पिक्स मिस भयो, 2008मा हामी क्वालिफाई भएन, 2012मा यत्रो साल पर्खे पर्खे तर मैले क्याप्टन बनेर जानु पाएँ उहाँ ओलम्पिक्समा। त एकदमै ठुलो, एकदम होइन कि म भन्नु सक्दिनँ कति खुसी भयो त्यो चिजको लागि। तर हामीले ओलम्पिक्समा त्यति राम्रो गर्न सकेनौँ, त्यसको लागि दुःख पनि छ। हेर्नुहोस्, आउने दिनमा अब अर्को टुर्नामेन्ट छ च्याम्पियन्स ट्रफी अस्ट्रेलियामा, त्यसमा राम्रो गर्ने हाम्रो।
हजुर, र यो जुन चाहिँ तपाईँहरूको इन्डियन टिम हक्कीको टिम छ, यसमा तपाईँ बाहेक अन्य नेपालीहरू हुनुहुन्छ?
हजुर। अरू कोही पनि छैन नेपाली।
तपाईँ सिङ्गल?
हजुर, एक्लै छु।
अनि तपाईँको त्यहाँभरिमा बेस्ट फ्रेन्ड चाहिँ अहिले को भएको छ?
मेरो इग्नेस तिर्की।
हजुर,
इग्नेस तिर्की जो छ ओलम्पियन, सेकेन्ड ओलम्पियन हो, त त्यो मेरो एकदमै राम्रो साथी छ।
र आज तपाईँले यत्रो ख्याति कमाउनु भयो, यसको सबैभन्दा ठुलो क्रेडिट चाहिँ कसलाई दिनुहुन्छ?
हजुर। म त आफ्नो फ्यामिलीलाई दिन्छु, किनभने उनीहरूले मलाई पठाउनु भएको घरबाट, अनि उनीहरूले हरेक चिजमा सपोर्ट गरेर आज म इन्डियन टिमको लागि खेलेको झन्डै 12 साल हुन आँट्यो। त हरेक दिन हरेक उयसमा उनीहरूले सहयोग, कहिले पनि मलाई यो नि भनेन कि यो नगर त्यो नगर, हक्की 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 राम्रोसँग मन लगाएर खेल। त कहिले पनि उनीहरूले आफ्नो दुःखलाई पनि लुकाएर मलाई आफ्नो मेरो लागि उनीहरूले धेरै सोच्नु भयो।
हजुरलाई हक्की बाहेक चाहिँ अरू कुन खेल चाहिँ मनपर्छ?
मलाई फुटबल मनपर्छ, किनभने म त फुटबल सानैदेखि खेलेको। म र मेरो दाजु सानैदेखि फुटबल लिएर निक्लिन्थ्यो बाहिर, फुटबलै खेल्थ्यौँ। अनि मलाई टेबल टेनिस पनि निकै मनपर्छ।
र अहिले चाहिँ के सिलसिलामा फर्किनु भयो?
यहाँ आएको कि मैले हालैमा बिहा गरेको छु होइन, त्यो 19 तारिक। अन्त मेरो गाउँमा म यहाँ जन्मेको, उनीहरूलाई एउटा सानो रिसेप्सन पार्टी दिनुको लागि म यहाँ आएको छु। त यहाँको के छ कस्तो छ हेर्नु पर्यो, त्यसको लागि त म कालिम्पोङ आएको।
हजुर,
गेमहरू हेर्नुहोस्, मलाई लाग्छ कि वर्ल्डको जुन चाहिँ नि जति नै जग्गामा हक्की हुन्छ हरेक जग्गामा पुगेको छ। अनि यस्तो छैन कि अब इन्डियामा त म के भन्नु भने बाहिर जहाँ जहाँ जस्तो अस्ट्रेलिया भयो नि, इङ्ल्यान्ड, युरोप पुरा गएको छु। त थुप्रै जग्गा छ नि, तपाईँलाई नाम लिएर हुँदैन, तर सबै जग्गा अलमोस्ट जग्गाहरू गएको छ।
अनि तपाईँले अहिलेभरि जति पनि म्याचहरू तपाईँको अगुवाईमा खेलियो, सबैभन्दा तपाईँलाई मन परेको चाहिँ कहाँनिर हो?
हजुर। मलाई दिल्लीमा कमनवेल्थ गेम हाम्रो दिल्लीमा भएको थियो 2010मा। त सेमी फाइनलमा हामी इङ्ल्यान्डसँग खेल्दै थियौँ, त मैले त्यहाँनिर स्ट्रोक रोकेर हामी फाइनल पुगेको थियौँ।
Bharat Chhetri added his name to the list of Indian hockey heroes when he made the all-important save during the penalty shootout against England, a result which earned India their first appearance in the Commonwealth Games final.
त्यो मेरो जिन्दगीको सबभन्दा एउटा राम्रो म्याच, अनि जुन चाहिँ मान्छेहरूले मलाई बेसी चिन्नु थाल्यो होइन, बेसी माया पाउनु थाल्यो, मेरो त त्यो 2010 कमनवेल्थ गेम्स।
त्यो चाहिँ।
हजुर।
अनि हजुरले फर्स्ट सुरुवात चाहिँ कहाँदेखि गर्नुभयो के खेल?
म फर्स्ट खेल्नु गएको थिएँ Australia Hobart junior world cup, जहाँ हामीले जितेको थियौँ गोल्ड मेडल। त त्यो मेरो फर्स्ट सुरुवात थियो।
अनि हजुरको टिचरको नाम के भन्नुभयो जसले तपाईँलाई?
मलाई जसले सिकाउनु भयो उनको नाम प्रेम सिंह राणा, ऊ पटनामा हुनुहुन्छ कोच।
हजुर, उहाँ कतिको एजको हुनुहुन्छ?
अहिले मलाई लाग्छ कि ऊ 50-55 को हुनुहुन्छ होला। ऊ आउनु हुँदैछ मेरो रिसेप्सन पार्टीमा, किनभने मेरो एकदम ऊ नभएको भए म सायद यहाँ आज हुन्थिनँ होला।
अच्छा अच्छा,
त मेरो एकदमै माया भनौँ, दाजु भनौँ ने, जे कोच भनौँ, ऊ हुनुहुन्छ।
हजुर। अनि हजुरलाई कतिको माया गर्नुहुन्छ उहाँले?
पुरा माया गर्नुहुन्छ, हरेक टाइम फोन गरेर सोधिरहनुहुन्छ के के छ, के हुँदैछ भनेर। त एकदमै माया गर्नुहुन्छ। दाजु भाउजू हुनुहुन्छ, आमा बाबा, 3जना दिदी, 2जना दिदी, 1जना सानो बहिनी अनि नानीहरू।
हजुरले आफ्नो शैक्षिक योग्यता चाहिँ कहाँदेखि सुरु गर्नुभयो पढाइको?
पढाइको मैले पहिला सोलोमेलमै पढेको, रामलाल दाल भन्ने एउटा स्कुल थियो गभर्मेन्टको, त्यहाँदेखि सुरु गरेको।
हजुर,
त्यहाँदेखि पेदोङ स्कुल पढेँ 3-4 साल, त्यहाँदेखि फेरि पटना गएको।
पटनामा चाहिँ कति?
आर्मी स्कुल पढेँ मैले, 10th army स्कुलबाट गरेँ, फेरि बेङ्गलोर गएँ, 11, 12 वहाँबाट गरेँ, फेरि बेङ्गलोरबाट बिकम गरेको। 3-4 जग्गाबाट यस्तो पढाइ भयो। जहाँ खेल्नुको लागि पनि म पहिला पटना गएँ, पटनामा अलिक दिन हकी सिकेँ, त्यहाँदेखि फेरि बेङ्गलोर गएँ, फेरि बेङ्गलोर गएपछि मैले इन्डिया टिममा खेल्नु थालेको।
र आज एउटा साधारण अलगढामा जन्मेको सानो एउटा भरत छेत्रीलाई आज विश्वले नै इन्डियन टिमको क्याप्टन भनेर तपाईँलाई चिन्ने गर्छन्।
हजुर हजुर,
अनि सबैको अगाडि यसरी आउनु पाउँदा कस्तो लाग्छ तपाईँलाई?
एकदम न खुसी, एउटा भनौँ न खुसी, अनि एउटा गर्व पनि हुन्छ कि मैले कहिले पनि सोचेको थिइनँ कि म यहाँ पुग्छु होला। जब मैले हकी सुरु गरेको थिएँ कहिले पनि सोचेको थिइनँ इन्डियाको लागि खेल्छु होला, ओलम्पिकमा क्याप्टन भएर जान्छु होला भनेर। तर यो सब चिज पाउँदाखेरि एकदमै खुसी लाग्छ, एकदम ठुलो।
र यो अघिल्लो जुन चाहिँ म्याच छ अब तपाईँको अस्ट्रेलिया भन्नुहुँदैछ है, यो चाहिँ कहिले छ तपाईँको?
हजुर हजुर हजुर, डिसेम्बरमा छ।
डिसेम्बरमा। अनि यसको लागि कतिको तयारीमा हुनुहुन्छ?
तयारी अब हाम्रो यो महिना छुट्टी छ, त्यहाँदेखि सिनियर नेसनल्स हुँदैछ बेङ्गलोरमा, त्यहाँदेखि फेरि इन्डियन क्याम्प, त्यहाँदेखि फेरि हाम्रो फेरि नयाँ सुरु। ओलम्पिक्समा जति हामीले मिस्टेक गऱ्यौँ, जति हामीले नयाँ नयाँ चिज सिकेका छौँ, अब यो क्याम्पमा हाम्रो रिपिट हुँदैछ।
हजुर हजुर,
म यहाँ अझै 15-20 दिन यहाँ दार्जिलिङमा छु।
दार्जिलिङमा पनि जानुहुने? दार्जिलिङमा पनि कोही छ तपाईँको रिलेटिभ्स?
दार्जिलिङमा मेरो दिदी बिहा हुनुभएको छ दार्जिलिङमा, कागझौडा भन्ने जग्गा, वहाँनिर हुन्छ।
कहाँनिर हुनुहुन्छ? हजुर हजुर हजुर, त्यहाँ कहिले आउनुहुँदैछ तपाईँ?
म हुन्छ कि अर्को 9 तारिक आउँछु होला दार्जिलिङ।
9 तारिक आउनुहुँदैछ।
हजुर,
अनि दार्जिलिङ कस्तो लाग्छ त तपाईँलाई?
दार्जिलिङ राम्रो लाग्छ। जब म सानो थिएँ दिदीको लागि भेट्नु म गइ नै रहन्थेँ, त एक्लै वकिङको लागि निक्लिन्थेँ माथितिर होइन। त एकदम मलाई दार्जिलिङ एकदमै राम्रो लाग्छ। बेस्ट हिल स्टेसन जति नै जग्गा गएको छु त मलाई लाग्छ हाम्रो दार्जिलिङै एकदमै राम्रो छ एकदम।
दार्जिलिङ चाहिँ एकदम मनपर्छ तपाईँलाई?
हजुर, बाबा घरमै हुनुहुन्छ। हामी पहिला सोलनमा थियौँ त हाम्रो एग्रिकल्चरको काम, त अहिले हामी सिलगढीमा सरेको छौँ। त सिलगढीमा हामी आमा बाबा घरमा हुनुहुन्छ, दाजु आर्मीमा हुनुहुन्छ, म बेङ्गलोरमा ब्याङ्कमा काम गर्दैछु।
हजुर
अलिकति यहाँ आएपछि अलिक प्रोग्राम फङ्सन यहाँ त जानु उता जानु, त घरको म यहाँ आएको 5 दिन 6 दिन भयो, त्यति फ्यामिलीसँग बिताउनु पनि पाएको छैन, एकदम बिजी बिजी छु।
हजुर
र राम्रो किनभने हेर्नुहोस्, मैले जति मेरोबाट कोसिस गरेँ हकी खेल्नुको लागि त बोलाउनुहुन्छ यहाँनिर वहाँनिर, मलाई जाँदा एकदमै खुसी पनि लाग्छ।
हजुर। र तपाईँले जुन चाहिँ एउटा क्याप्टनको सिरोभार सम्हाल्नु भएको छ, अनि त्यसमा चाहिँ कस्तो, मतलब तपाईँलाई अब गेम स्टार्ट हुनु अगाडि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर, हेर्नुहोस्, म यसको लागि निकै छ कि एक दिन पहिला हामी मिटिङ बस्छौँ होइन, टिम पुरा लिएर अथवा पुरा टिम कुरा गर्छ। फेरि जब म्याच सुरु हुँदा अगाडि हाम्रो प्लानिङ के गरेको छौँ त्यो हिसाबले त फेरि सबैलाई अलिकति उनीहरूलाई मेन्टली अलिक फिजिकली होइन त्यति सपोर्ट दिनुपर्छ, किनभने कन्फिडेन्स जबसम्म आउँदैन त धेरै चिजहरू छ। फेरि जब गेम सुरु हुन्छ त यस्तो हुन्छ कि आज हाम्रो केटाहरू चाल पाउँछ कि केटाहरू आज कस्तो पाराले खेल्ने रहेछ, को के खेल्ने रहेछ, बडी ल्याङ्ग्वेजहरू होइन, त जसको बडी ल्याङ्ग्वेज छैन तिनीहरूलाई फेरि सम्झाउने बुझाउने त हरेक थुप्रो चिज छ त्यसको माथि होइन। जब मैले हकी सुरु गरेको थिएँ, म पटनामा गएको थिएँ होइन, त्यति बेला मेरो आफ्नो मान्छे जहाँ उहाँ बसेको थिएँ त उनीहरूलाई उनीहरूले मलाई एउटा टी सर्ट, एउटा हाफ प्यान्ट, एउटा जुत्ता दिनुभएको थियो। त्यो म त्यसमै बिहान बिहानै घाममा कुद्ने। अब यहाँनिर चिसो जग्गा तपाईँलाई यादै छ दार्जिलिङ, वहाँनिर एकदमै गरम, त बिहान रनिङको लागि जाने, बेलुका जाने, त यो दुःख जति पनि। ट्रेनमा जानु खेल्नुको लागि रिजर्भेसन हुन्थेन, त्यो जहाँनिर बाथरुमको छेउमा जुन चाहिँ जग्गा हुन्छ त्यहाँनिर सुतेर जाने, फेरि किट ब्याग ठुलो हुन्थ्यो, त किट ब्यागलाई हेरेर त कति दुःखहरू यस्तो लाइफमा पुरै आयो भनौँ न। मलाई लाग्छ जबसम्म हामी दुःख गर्दैनौँ त सक्सेस पाउनु एकदमै मुस्किल छ।
अनि अलिकति सुखको क्षणहरू पनि बताइदिनुहोस्।
सुखको क्षण हेर्नुहोस्, अब हामी अहिले 16 माइलदेखि सिलगढीमा बसेका छौँ, हरेक चिजमा चेन्ज आयो नि। अब अहिले म जाँदाखेरि आउँदाखेरि ट्रेन पर्दैन, फ्लाइटमा जान्छु। त थुप्रो चेन्जहरू भएको छ पहिलाको हेरिकन। आमा बाबाले कति दुःख गरेर हामीलाई, उनीहरूले जति आफ्नोबाट हुनसक्छ उनीहरूले कोसिस गर्नुभयो, त आजको दिन एकदम टोटलै चेन्ज छ। हकीलाई लिएर यो विचार चाहिँ म अलिक 1 साल 2 साल अझै इन्डियन टिमको लागि खेल्न चाहन्छु। अनि त्यहाँदेखि चाहिँ मैले कुरा गरेको थिएँ कि सिलगढीमा हुन्छ कि कहाँ हुन्छ, एउटा हकी एकाडेमी ओपन गरेर हाम्रो पहाडकोहरूलाई हकी सिकाउँ, कतिजना के हुन्छ, कति राम्रो प्लेयर निक्लिन्छ नि। किनभने मलाई लाग्छ पुरानो एउटा प्लेयर वीरबहादुर छेत्री भन्ने तपाईँले नाम सुन्नुभएको, ओलम्पियन हो, क्यालकाटामा हुनुहुन्छ भने त हाम्रोमा यहाँनिर चान्सेस छ प्लेयर निक्लिने। त हामी कोसिस गरेर, म चाहन्छु कि कोसिस गरौँ, यदि राम्रो प्लेयर निक्ल्यो हाम्रो दार्जिलिङको लागि हो या इन्डियनका लागि होइन, इन्डिया टिमको लागि नि राम्रो प्लेयरको जरुरत छ, त हुनसक्छ यहाँबाट निक्लिन्छ।
हजुरले जुन चाहिँ यो हकी एकाडेमी एउटा सिलगढीमा खोल्ने विचार लिनुभएको छ है, अनि मलाई लाग्छ कि हाम्रो पहाडकी रानी दार्जिलिङमा यति साह्रो प्रतिभाहरू छ। अहिले विशेष गरेर हामीले स्कुलतिर ध्यान दियौँ भने स्कुलको स्टुडेन्टहरू एकदमै राम्रो प्लेयर्सहरू हुनुहुन्छ। अनि किन why not तपाईँले यो दार्जिलिङमा चाहिँ खोल्ने?
हेर्नुहोस्, दार्जिलिङको यस्तो हुन्छ कि दार्जिलिङमा हामी यदि स्कुलमा गएर कुरा गऱ्यौँ होइन, अनि उनीहरूले यदि सानो 1 घन्टाको उनीहरूको लागि ट्रेनिङको लागि राखिदियो भने, यदि मलाई बोलायो भने म कहिले पनि गएर उहाँ ट्रेनिङ नै दिनु सक्छु। नभए मेरो जुन चाहिँ इन्डियन टिममा अहिले खेल्दैछ साथीहरू, उनीहरूलाई म फोन गरेर बोलाएँ, उनीहरू आएर ट्रेनिङ दिन्छ। जस्तो सन्दीप सिंह भयो, इग्नेस तिर्की, सरदारा सिंह होइन, शिवेन्द्र सिंह, कसलाई नै फोन गऱ्यो भने उनीहरू आएर ट्रेनिङ दिनेछ। तर हामी चाहिँ पहिला स्कुलमा गएर हेडमास्टरसित कुरा गरेर तपाईँहरू 1 घन्टाको लागि सानोबडे ग्राउन्डमा, ठुलो ग्राउन्ड नै चाहिएन, सानोबडे ग्राउन्डमा अलिअलि हकीको लागि प्र्याक्टिस गराउने, त्यो चाहिँ पहिला रिक्वेस्ट गर्नुपर्ने। त्यहाँदेखि चाहिँ हामी, किनभने दार्जिलिङ वहाँनिर स्कुलमा दार्जिलिङमा पहिला हकी थियो, तपाईँलाई याद छ होला, साईको हस्टेल पनि थियो, अहिले बन्द भएको छ, वहाँ छैन। त्यो हेरौँ, हुनसक्छ कि दिल्लीमा जो साई अफिसमा कुरा गरेर फेरि दार्जिलिङको हकी फेरि ओपन गरौँ। म यही भन्न चाहन्छु कि यदि तपाईँहरूको छोरा या छोरी केही गेममा खेल्नु चाहन्छ, उनीहरूलाई अलिक हेल्प गर्नु होला कि, किनभने आजको दिनमा खालि पढाइ पढाइले पनि हामी अगाडि बढ्न सक्छौँ। जबसम्म फिजिकली हामी ट्रेनिङ गर्दैनौँ त हाम्रो दिमागको विकास पनि त्यति बढेर जाँदैन। त जो नानीहरू खेल्नु चाहन्छ उनीहरूलाई सपोर्ट गर्नु होला। हुनसक्छ भोलि भाइचुङ भोटिया, भरत छेत्री या धनराज पिल्ले कोही बनेर निक्लेला। Thank you.
जब हकी इंडिया आया है तो उन्होंने काफ़ी चीज़ चेंज कर दिया है। मुझे लगता है कि हॉकी एक सही दिशा पे जा रहा है।